नेपाली कांग्रेस 2007 सालदेखि स्थापना भई, राणा फाल्दादेखि स्थापना भई जुन जुन महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण निर्णय ल्याउँदा अथवा नेपाललाई जुन जुन समयमा अप्ठ्यारो पर्ने स्थितिमा नेपाली कांग्रेसले कात थाप्दै आएको छ र नेपाली कांग्रेस जसले बीपीको सिद्धान्त मान्छ, जसले लोभ लालच झुटखैरीको खेती नगरिकन सैद्धान्तिक रूपमा आफ्नो सिद्धान्त व्यक्त गरेर देशलाई आमूल परिवर्तनका निम्ति अहयोगदा खटिन्छ पनि भाग लिएको थिएँ र यहाँका तमाम जनसमुदायहरूले मलाई म तपाईहरूको एउटा अपरिचित व्यक्ति भएको कारणले अथवा मैले गाउँमा सानोतिनो समाजसेवा गरेको कारणले पनि अत्याधिक बहुमत आएको थियो। त्यसमा नेपाली कांग्रेसको यो पार्टीमा लागेर कांग्रेसका तमाम युवा साथीहरूलाई समेटेर कांग्रेसका तमाम बुवा आमाको मनभित्र पसेर, कांग्रेसका तमाम दिदीबहिनी दाजुभाइहरूको मनभित्र पसेर मैले एउटा संगठन विस्तार गर्ने मौका मिलेको थियो, जसको फलस्वरूप आज तपाईहरूले मलाई विश्वास गरेर, मेरो कार्यक्रमलाई विश्वास गरेर, म माथि पूर्ण भरोसा गरेर यति ठुलो मास उपस्थित भन्नुभएको छ। त्यसको बावजुद अब स्थानीय निर्वाचन नजिकै रहेछ। तपाईहरूले म हारेर म विदेश पलायन हुने मान्छे होइन, म भनेको लामो रेसको घोडा हो। म वडा मात्र होइन, म भोलि पालिकादेखि जिल्ला हुँदै केन्द्रसम्म पहुँच राखेर देशको विकास, देशको समृद्धि र आफ्नो जीवनयापनलाई परिवर्तन गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ, मूल नाराका साथ म उभिएको छु। मैले कुनै हालतमा पनि मेरो खुट्टा डगमगाउने छैन। म जुनसुकै परिस्थिति आए पनि त्यसको सामना गरेर समाधान गर्न सक्ने मैले खुबी राखेको छु। मसँग भित्रै मेरो मनैदेखि, मेरो हृदयदेखि यो छ कि यो गाउँको विकास, यो ठाउँको समाज परिवर्तनका निम्ति मैले योगदान गर्नुपर्छ। मैले आमूल परिवर्तनका निम्ति यो ठाउँको निम्ति मैले रगत बगाउनुपर्छ, यो गाउँको निम्ति मैले पसिना बगाउनुपर्छ। के हामी तमाम युवा साथीहरू हुने खाने अमेरिका, बेलायत, विदेशी वैदेशिक रोजगारीको सिलसिलामा हामी जाने मात्रै हो त? के हामीले गाउँ बनाउन सक्दैनौँ? हामी नकसी कसले गाउँ बनाउने? अब त्यसैको प्रतिनिधित्व गर्दै म अगाडि सरेको छु। तपाईहरूको यो समयमा तपाईहरूको अमूल्य भोट, तपाईहरूको अत्यन्तै साथ सपोर्ट मलाई खाँचो छ। यदि तपाईहरूले यो स्थानीय निर्वाचनमा मलाई अत्याधिक बहुमूल्य विजय गराइदिनु भयो भने मैले 5 वर्षको पिरियडमा मेरो एजेन्डा सहित, मैले लिखित एजेन्डा सहित, मेरो यो लिखित घोषणा पत्र सहित म आएको छु, ताकि तपाईहरूले भोलि तारा रोकाले लेखेको बुढा बुढामा तपाईहरूले शब्द शब्द केलाएर यो शब्द किन भएन भनेर तपाईहरूले आलोचना गर्ने मौका म दिने छैन। किनकि म हरेक क्षेत्र, यो गाउँको सडक निर्माणको हलामा होस्, म शिक्षा क्षेत्रको हला होस् अथवा म सञ्चार माध्यमको हलामा म केही न केही विज्ञ छु। त्यसैले मलाई आत्मविश्वास छ कि म यो आजको आम सम्बोधनबाट तपाईहरूलाई सानो अनुरोध माग्दैछु, तपाईहरूको अमूल्य भोट फेरि पनि खेर नहाल्नुहोस्। के तपाईँ हामीले हालेको भोटले, तपाईँ हामीले दिएको मतले कुनै व्यक्तिले तानाशाही जन्माउने हो त? तपाईँ हाम्रो अमूल्य भोट, तपाईँ हाम्रो यो खल्तीमा भएको यो मत सही ठाउँमा सदुपयोग गर्नुहोस्। हाम्रा विपक्षका तमाम उम्मेद्वारहरू पनि आफ्नो घोषणा पत्र अनुसार उपस्थित हुनुभएको होला। मेरो आदरणीय भेनाजु, मैले अझै सम्मान गर्छु, मेरो उदय कुमार बुढाथोकी, मैले पटक पटक उहाँलाई रिक्वेस्ट गरेको थिएँ कि म एकचोटि घाइते भएको छु, मलाई सहयोग गर्नुहोस्, एकचोटि मलाई सहयोग गर्नुहोस्, अर्कोचोटि म तपाईँलाई सहयोग गर्छु। यस्तै मैले तीन पटकसम्म मैले रिक्वेस्ट गरेको थिएँ, उहाँले मान्नु भएन। उहाँलाई कसै व्यक्तिले, कुनै पनि व्यक्तिले रिमोटको रूपमा चलाइरहेको अवगत मलाई भएको छ। जसले रिमोटद्वारा देश चलाउन खोज्छ, जसले रिमोटद्वारा यो गाउँ चलाउन खोज्छ, त्यसले कुनै हालतमा पनि यो गाउँको विकास, यो गाउँको समृद्धि, यो गाउँको चाहिँ सुशासन व्यक्त गर्न सक्दैन भन्ने मैले उद्घोष गरेको छु। त्यसैले तुलना गर्नुहोस् आदरणीय जनसमुदायहरू, अब तपाईहरुको पालो आएको छ। तारा रोकालाई जिताएर तपाईहरुले अत्याधिक सुविधा पाउने कि फेरि कम्युनिस्ट पार्टीका साथीहरूलाई विजय बनाएर हिजोका दिन जस्ता हामीले एक भोट हालेर जिताएका साथीहरूले हामीले सामान्य सिफारिस लिँदाका निम्ति पनि 4-5 दिन कुर्न पर्ने अवस्था नहोस्। मैले योभन्दा 3 दिन अगाडि आदरणीय मेरा नेकपा एमालेका उम्मेद्वार, प्रमुखका उम्मेद्वार बेग प्रसाद दाजुले यही मञ्चबाट भन्नुभएको थियो, मैले खानेपानीको 60 लाखको खबङमा योजना पारेको थिएँ, तारा रोका र कृष्ण रोकाले गर्दा यो योजना फर्केर गयो। यतिसम्म झुट बोल्नु हुँदो रहेछ हाम्रा आदरणीय नेता, जहाँ कि उहाँलाई यो खानेपानीको मुहान कहाँ छ भनेर थाहा छैन, उहाँले यस्तोसम्म आरोप लगाएर जानुभयो। यसको म खण्डन गर्न चाहन्छु। मैले विकास गर्दै जाँदा तपाईहरुले तमाम युवा साथीहरूले मेरो मन बुझ्नु भएको छ, मेरो भावना बुझ्नु भएको छ। मैले कुनै हालतमा पनि तमाम युवा साथीहरूको, तमाम यो समुदायहरूको, तमाम यो विद्यालय क्षेत्रको र तमाम साथीहरूलाई मैले कुनै हालतमा पनि दुःख दिएको छैन जस्तो लाग्छ। अहिलेसम्म हाम्रा कम्युनिस्ट साथीहरूले चिल्ला भाषण, मिठा भाषण अहिले तपाईहरूलाई नयाँ बेहुली फकाउने भन्दा बढी चिल्लो लगाएर फकाउँदैछन्, ताकि तपाईहरू त्यो भोट देखेर तपाईहरूको लागि दिनमा 5 चोटि आएर हुन्छ कि, तपाईहरूको परिवारलाई नोट देखाएर हुन्छ कि, तपाईहरूलाई चामलका पिस देखाएर हुनुहुन्छ कि, अत्यन्तै तपाईहरूको भोट किन्नलाई लालायत हुनुहुन्छ। मैले अझ फेरि पनि भन्छु साथी हो, हाम्रो एक भोट के हाम्रो 1000को नोटसँग साट्ने हो त? के 1000को नोटसँग साटेर हामीले कम्युनिस्टलाई भोट दिएर भोलि हाम्रो एउटा सिफारिसका लागि 5 दिन कुर्ने हो त? सम्झिनुहोस्, एकचोटि सम्झिनुहोस्। मैले मेरो घोषणा पत्र अनुसारै आएको छु म साथी हो। त्यसैले मैले कुनै झुट बोल्न पनि जानेको छैन, किनकि म झुट बोले भने म सबैसँग झुट त बोल्न सक्छु, तर मेरो आत्मासँग कहिले झुट बोल्न सक्दिनँ। मेरो परिवारसँग, मेरो बाबा आमासँग, मेरो दाजुभाइसँग म कहिले झुट बोल्न सक्दिनँ। म तथ्यहीन कुरा गर्दिनँ। म एकमा लेखेको छु, यो तमाम साथीहरूको हात हातमा पनि पुगिसकेको छ। म भोलि विजय भयो भने यसको यो शब्द शब्द अक्षर अंश विधागत तरिकाले नम्बर बाई मैले पालना गर्नेछु। मैले 1 नम्बरमा लेखेको छु, म वडा कार्यालयबाट हुने प्रवाह, सेवा प्रवाह सुविधाको लागि सार्वजनिक बिदा बाहेक अन्य समयमा 10 बजेदेखि 4 बजेसम्म वडा कार्यालयमा बसी तपाईहरूको सेवा प्रदान गर्नेछु। यदि म कुनै हालत बस मेरो काम कार्य अनुसार बाहिर भएमा मेरो 5 जनाको वडा सदस्य मध्येमा म एकजनालाई नियुक्त गरेर म कुनै हालतमा पनि तपाईहरू घर घरमा गएर, तपाईहरू जंगलमा गएर तपाईहरूको एउटा सानो सानो जन्म दर्ता, नागरिकता बनाउनेदेखि लिएर तमाम समस्याको लागि वडा अध्यक्ष चारेर घर घरमा पुग्ने अवस्थाको अन्त्य गर्नेछु। मैले 2 नम्बरमा मेरो बुढा नम्बर 2 मा राखेको छु, राज्यबाट आउने बजेटलाई जनतामुखी प्राथमिकताको आधारमा विनियोजन गरी सम्पूर्ण वडावासीलाई सहभागी गराउनेछु। यो राज्यको पैसा भनेको तपाई हाम्रो पैसा हो। यो राज्यको पैसा भनेको तपाई हाम्रो एक एक रुपियाँ करले बाटो नखनेर हामीलाई अहिले घन्टाऔ घन्टा समय लागेर 300 रुपियाँ लाग्नेलाई 600 रुपियाँ लाग्ने बनाए। त्यसको खण्डनको विरुद्ध मैले प्राथमिकताको आधारमा कुन ठाउँमा कुन बजेट राख्दा चाहिँ बहुसंख्यक नागरिकले, बहुसंख्यक जनताले लाभ हुन्छ, त्यो ठाउँमा मैले बजेट विनियोजन गर्नेछु र राज्यबाट आएको पैसालाई तपाईहरू सामु म एक रुपियाँ पनि नलुकाइकन तपाईहरू समक्ष यसरी नै घोषणाको मार्फत जानकारी गराएर बजेट विनियोजन गर्नेछु। नम्बर 3 मा मैले मालिका 2 भित्र परेका सम्पूर्ण समस्याहरूलाई वडा स्तरमा समाधान गर्ने र वडा स्तरमा नसके सम्बन्धित निकायमा सिफारिस गरी समस्याको समाधान गर्नेछु। नम्बर 3 मा मैले हामी वडा अध्यक्षलाई जिताउँदै गर्दा एक घरको गाईले अर्को घरको बारीमा घाँस खायो अनि एउटा व्यक्तिले अध्यक्षज्यू मेरो यो व्यक्तिको गाईले मेरो बारीको मकै खाइदियो भनेर निवेदन गर्दा उहाँले जवाबविहीन सिधै पुलिस प्रशासनमा जा, त्यही मिलाइदिन्छ भनेर यस्तो साना साना कुराहरूलाई पनि तपाईँ हामीलाई दुःख दिने काम भयो। त्यसैको अन्त्य गर्नका लागि वडा स्तरबाट म्याक्सिमम कुन चिजहरूलाई हामीले समाधान गर्न सकिन्छ। सानातिना झगडाहरू, सानातिना समस्या, सानातिना चाहिँ गाउँघरमा भएका विकृतिहरूलाई, विसङ्गतिहरूलाई समस्याको समाधान गर्न हामी वडा स्तरबाट नै एउटा विज्ञ टोली अथवा हामी एउटा प्रहरी प्रशासन सुरक्षा निकायसँग सम्बन्धित बनेर सम्पूर्ण समस्याहरूलाई वडामा नै समाधान गर्नेछौँ र जटिल सार्वजनिक सुनाइ गरी प्राप्त बजेटको आधारमा उपभोक्तालाई जवाबदेही बनाउने। के हामीले बजेट लिएर बजेट एक ठाउँको समितिलाई 5 लाख फालेर मात्रै हुन्छ त? त्यो बजेटलाई कसरी कार्यान्वयन गर्ने हो? त्यो इन्जिनियरलाई कसरी परिचालन गर्ने हो? हिजोका दिनमा हाम्रा थुप्रै गल्तीहरू भएको छन्। बजेट विनियोजन गरो, त्यहाँ उपभोक्ता समिति गठन गर्दा आफ्नो मान्छे, नेकपा एमालेको मान्छे अथवा आफ्नो आसेपासेलाई मात्र त्यहाँ चाहिँ उपभोक्ताको समिति बनाउने काम भएको छ। त्यसलाई निरुत्साहित गर्दै एउटा इन्जिनियरको इस्टिमेटलाई पनि नथाहा पाइकन उपभोक्ता समितिको तमाम पैसाहरू काटिएर उहाँहरूको पैसा घाटा परेर थोरै हिसाबले पनि उहाँहरू योजना सम्पन्न गरेको अवस्था छ। त्यसको अन्त्य गर्नको निमित्त, त्यसलाई जवाबदेही बनाउनको निमित्त उपभोक्ता समितिलाई हामी ट्रेनिङ दिएर इन्जिनियर प्राविधिक मित्रहरूलाई फिल्डमा राखेर गुणस्तरीय हाम्रो बजेटलाई, आएको गाउँको बजेटलाई पारदर्शी र गुणस्तरीय हिसाबले हामीले काम सम्पन्न गर्ने मैले यो चौथो नम्बरमा प्रतिबद्धता गरेको छु। त्यसै गरी मैले सार्वजनिक सुनाइ भन्ने शीर्षक पनि यसमा राखेको छु। हामीले सार्वजनिक सुनाइ प्रत्येक वर्ष राख्नुपर्छ। कुन कुन योजना कुन कुन ठाउँमा परिचालन भए र कुन कुन योजना पारदर्शी भयो, कुन कुन योजना घाटा भए, कुन कुन योजना नाफा भए र कुन काम चाहिँ अत्यन्तै उपलब्धिमूलक हो, त्यस्तो उपभोक्ता समितिलाई पनि हामी पुरस्कारको स्वरूप गरेर सार्वजनिक सुनाइ सबैलाई जानकारी गराउने भन्ने मैले यो बुढागत नम्बरमा राखेको छु। टाक्से मोटर बाटोलाई निर्माण गरी यातायात पूर्ण रूपमा सञ्चालन गर्ने, हामी सबैको दुःख सबैको समस्या भनेकै टाक्से बाटो छ। अहिले निस्कुटको वैकल्पिक बाटो प्रयोग गर्दै आउँदा हामीलाई लामो दूरी पर्ने, हामी झन्झटिलो बाटो, पैसा धेरै खर्च हुने र हामी औलोको बाटो आउँदै गर्दा पनि तपाईँ हामीलाई हेर्नुहोस् त भर औलोको बाटो खोल्न दिएको छैन। हामीले 4-5वटा गाउँ गाउँमा बाटो छ, तर हाम्रो सदरमुकाम हाम्रो चाहिँ मालिका गाउँपालिकाको केन्द्रसम्म नजिक पर्ने बाटो नभएकोले टाक्से बाटोलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेको छु। यदि मलाई तपाईहरूले यो ठाउँबाट अत्याधिक बहुमूल्य विजय बनाउनु भयो भने म सिधै प्रदेश सरकार र केन्द्रीय सरकारसँग गएर म यो 2 करोडको लागि चाहिँ म एकदमै कसिएर बजेट लिएर यहाँ टाक्सेलाई माइक्रो बुढाउने म बनाउने मेरो वचन छ, मेरो प्रतिबद्धता छ। त्यसै गरी रुमतार खोला बस स्तर उन्नति गरेर 12 महिना रुममा हामीले चाहिँ बस सेवा सञ्चालन गर्नुपर्छ भन्ने मेरो घोषणा पत्रमा छ। बागलुङ जिल्ला टारखोलाको यो फेरी डाँडामा हिउँदो वा बर्खामा सधैँ चाहिँ गाडी आउने भएकोले त्यहाँदेखि हाम्रो यो ढुलबाङसम्मको बाटोलाई हामीले नाली र ग्राभेलिङ गर्ने हो भने हामीले हिउँदो बर्खा चाहिँ हामीले बाटो सञ्चालन गर्न सकिन्छ र भविष्यमा हाम्रो टाक्से र यो पुल नबन्दासम्म यो वैकल्पिक बाटोको रूपमा हामी प्रयोग गर्न सकिन्छ र त्यो बाटोलाई रुमा हुँदै पातले हुँदै हामीले लामेला टमान र बुर्तिबाङसम्म जोड्न सकिने एउटा मेरो चाहिँ घोषणा पत्रमा छ। डुरलेक घाङ्ले पानीदेखि डुरलेक कुकुरखुरिया निर्माण मोटर बाटो निर्माण गरी डुरलेकलाई पर्यटन क्षेत्रमा समावेश गर्ने मेरो ठुलो लक्ष्य छ। यसबाट तमाम हामी साथीभाइ हाम्रो रुमावासीहरूले न्यूनतम रूपमा पनि 50-60 जनाले रोजगार पाउने गरी हामी होमस्टेहरू सञ्चालन गरी विभिन्न धार्मिक मूर्तिहरू राखी डुरलेकलाई व्यापक पर्यटनको रूपमा प्रवर्धन गर्ने मेरो लक्ष्य छ। त्यसै गरी प्रत्येक घरधुरीमा म एक घर एक धारा खानेपानी हाम्रो स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण भएकोले शुद्ध खानेपानी पाउनुपर्छ भन्ने देशको पनि नीति र देशले राज्यले विभिन्न समयमा खानेपानीमा ठुलो रकम छुट्याएको हुँदा हाम्रो यो स्थानीय लेभलका हाम्रा नेताहरू केन्द्रसम्म पहुँच नभएका कारण हामी सम्पूर्ण साथ हाम्रो यो रुमवासीहरू खानेपानीबाट वञ्चित भएका छौँ। जहाँ कि 2072 सालमा फिनल्यान्ड सरकारले यही रुममा एउटा यो योजना लिएको थियो, पब्लिक धारा बनाएको थियो, त्यसको सचिव म आफै काम गरेको थिएँ। अब यसलाई पब्लिकमा होइन घर घरमा धारा पुर्याउनु पर्छ भन्ने उठेका साथ लगायत रुम लगायत खबाङ, बिलबाङ, जेम, बेली 2 नम्बर भित्रका प्रत्येक घरधुरीमा खानेपानीको चाहिँ व्यवस्था गर्नुपर्छ। रुम गाउँका प्रत्येक घरधुरीभित्र विद्युत सेवा सञ्चालन गरी सञ्चारको सुविधा पहुँच गरी दैनिक जीवनयापनमा सहज पर्ने वाइफाई नेटवर्क।